अरे हजुर जोगिन्दरको पान हजुर, जोगिन्दरको पान हजुर, मिठा पान, पिला पान, सादा पान, सङ्गम पान हजुर। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला जोगिन्दर पानवाला। ट्र्याकभन्दा बाहिर हिँडेको राजनीतिलाई ट्र्याकमा ल्याउनको निम्ति हामीले व्यङ्ग्य मार्फत चाहिँ झटारो हान्ने काम गर्छौँ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भएर बिहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ। यो प्लेनको प्लेन पनि काका ठोकिन्छ, कहिले सिन्धुपाल्चोक, कहिले भट्टे डाँडो, माथि ट्राफिक छैन, कहिले त आकाशमै ठोकिन्छ त्यसको बाउको ठाडो। सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, मेची रुँदा महाकाली पनि रुनुपर्छ। रौतहट माधवको बाबुरामको गोर्खा, बिजुक्षको भक्तपुर प्रचण्डको रोल्पा, मोहन्त र राजेन्द्रको पेवा परो, धन्सा महोत्तरी, देशको टुक्रा नपाउनेले हाय कठैभरि, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई।
नमस्ते, स्वागत छ।
धन्यवाद र सम्पूर्ण आदरणीय पूजनीय ढोगनीय माननीय सम्माननीय दर्शक महानुभावलाई, यो मिडिया मार्फत मलाई हेरिराख्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म जोगिन्दर पानवाला शिवशङ्कर प्रसाद रिजालको तर्फबाट एकदम कोटी कोटी नमस्कार हजुर।
के छ, पान बेच्न छोड्नु भयो?
होइन, पान यो हिउँदोमा अलिक कम बिक्री हुँदो रहेछ, बर्खा लागेपछि फेरि पान सुरुवात भइहाल्छ।
हजुर। अनि अहिले ठ्याक्कै यहाँ कार्यक्रममा मैले ठ्याक्कै देखेँ लेभेन्टीमा आउनु भएको छ, के को लागि आउनु भएको छ?
हजुर। यो लेभेन्टी प्रिमियर होटल, यो 5 स्टार होटल हो, यो बुढानीलकण्ठमा रहेको छ र यहाँ चाहिँ नेपाल सांस्कृतिक महासङ्घको म केन्द्रीय महामन्त्री भएको नाताले आज हाम्रो एउटा पत्रकार सम्मेलन थियो। लोकप्रिय गायक विमलराज छेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान भनेर हामीले मेचीदेखि महाकालीसम्म चाहिँ एउटा यात्रा गर्दैछौँ। त्यही यात्राको सिलसिलामा चाहिँ यसको जानकारी चाहिँ पत्रकारहरूलाई होस् र एउटा म्यासेज आओस्, सबैमा चाहिँ पत्रकार मार्फत चाहिँ जनजनमा चाहिँ यो जागरण अभियानको चाहिँ एउटा म्यासेज पुगोस् भन्ने हेतुले आज यहाँ पत्रकार सम्मेलन गरिरहेको थियो। त्यही पत्रकार सम्मेलन को चाहिँ लागि चाहिँ हामी कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, कार्य समितिका यो महासङ्घका सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भएका हौँ।
आजभोलि जोगिन्दर पानवाला खासै त्यति नछाएको हो कि भन्ने जनताको कुराकानी छ।
होइन, मैले हिमालय टेलिभिजनमा 11, 12, 13 वर्ष जति यो कार्यक्रम चलाएँ। बिचमा मैले यो एउटै व्यक्ति एउटै पान पसल धेरै हेर्दाखेरि मान्छेलाई मोनोटोनस हुन्छ भनेर मैले 1-1.5 वर्ष ग्याप गरेको मात्रै हो। अब यसलाई फेरि जोगिन्दर पान पसललाई सिजन 2 भनेर कुनै टेलिभिजन मार्फत फेरि दर्शकहरू महानुभावहरूको छेउमा अथवा दर्शकहरूको लागि फेरि सिजन 2 भनेर म आउँदैछु केही समयपछि।
कमेडीमा खपिस हुनुहुन्छ, कसरी आउँछ हजुरलाई यस्ता कुराहरू?
कमेडी भनेको तपाईँको चाहिँ विकृति विसङ्गति, समाजमा घटेका घटनाहरू, राजनीतिका विकृति विसङ्गतिहरू, यसको बारेको एउटा व्यङ्ग्य नै कमेडी हो, होइन? अब यो चिजलाई व्यङ्ग्य गर्दा एउटा सुसूचित म्यासेज जनतामा जाओस्, होइन? हामी कहाँ धेरै विकृतिहरू छन्, ती विकृतिको बारेमा चाहिँ जनमानसमा चाहिँ राम्रो म्यासेज जाओस् र त्यो म्यासेज जाँदाखेरि पनि हास्य रसबाट कमेडी मार्फत जनतालाई हँसाउँदै यो म्यासेज दिँदाखेरि चाहिँ त्यो म्यासेज चाहिँ प्रत्यक्ष रूपमा जनतालाई चाहिँ पुग्ने भएको हुनाले पनि चाहिँ कमेडीमा चाहिँ विशेष गरी मैले चाहिँ जस्तै मैले प्रत्येक साल गाई यात्रा पनि निकाल्छु, यो साल पनि मैले गाई यात्रा निकाली, लाखौँ व्यक्तिहरू भिड छ। प्रत्येक आज 21-22 वर्षदेखि गाई यात्रा पनि निकालिरहेको छु। यो गाई यात्रा मैले निकालेँ, गाई यात्रामा पनि यही विकृति विसङ्गति, समाजमा घटेका घटनाहरू, राजनीतिका विकृतिहरू आदि इत्यादि ट्र्याकभन्दा बाहिर हिँडेको राजनीतिलाई ट्र्याकमा ल्याउनको निम्ति हामीले व्यङ्ग्य मार्फत चाहिँ झटारो हान्ने काम गर्छौँ। र यो चिजमा चाहिँ मलाई अलिकति विशेष गरी राजनीतिक विषयवस्तुमा चाहिँ अलिक व्यङ्ग्य हान्न चाहिँ अलिक सजिलो पनि लाग्छ।
ठ्याक्कै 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 राजनीतिको विषयमा भन्दा बित्तिकै मलाई के अहिले हजुरले चाहिँ एउटा व्यङ्ग्य हानिदिनुहुन्छ भन्ने मलाई लागेको छ एकचोटि।
कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लगा होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, तिमीलाई खान नदिकन किन जिउँदै मरे, होइन भने कणिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, बिजुक्षको भक्तपुर प्रचण्डको रोल्पा, मोहन्त र राजेन्द्रको पेवा परो, धन्सा महोत्तरी, देशको टुक्रा नपाउनेले हाय कठैभरि, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भएर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ। ओडाका घोडा, प्रदेशका भाग, केन्द्रमा हात्ती छन्। जेसुकै बोलुन् बोल्दैनन् जनता, ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ? सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उद्रिन्छ, झन् धेरै उद्रिन्छ। बस।
जस्तै हजुरले यस्तो व्यङ्ग्य हानिराख्दाखेरि हजुर आफै राजनीतिमा हुनुहुन्छ, अहिले भर्खर नेपाली काङ्ग्रेसमा मैले देखेँ होइन, यसलाई कलाकारितालाई के असर गर्छ कि गर्दैन?
हजुर हजुर। होइन, यसले कलाकार राजनीतिकमा कलाकार लाग्नु मानिसहरूले लाग्नु हुँदैन भन्छ। राजनीतिक देशको कानुन बनाउने थलो, देशको ऐन नियम बनाउने थलो। त्यो राजनीतिकमा अझ म भन्छु धेरै कलाकारहरू चाहिँ सहभागी हुनुपर्छ। सहभागी हुँदै गएर धेरै कलाकारहरूले संसद भवनमा चाहिँ फल्ना एउटा नायकले, फल्ना नायिकाले, फल्ना हाँस्य कलाकारहरूले चाहिँ यो देशको विसङ्गतिको बारेमा चाहिँ औँला ठडाउँदै मान्ने सभामुखज्यू भनेर चाहिँ सदनमा चाहिँ औँलो ठडाएर चाहिँ सुसूचित गर्न कलाकार सक्षम पनि छन्। र कलाकारलाई यसको बारेमा झन् बृहत रूपमा चाहिँ यसको बारेमा चाहिँ जानकारी भएको हुनाले पनि कलाकारहरू राजनीतिमा आउनु चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनकि कलाकारले धेरै कुरा बुझेका छन्। कलाकारले मेची बुझेका छन्, महाकाली बुझेका छन्, कलाकारले हिमाल पहाड तराई मधेस बुझेका छन्, हिमाल बुझेका छन्, झरना बुझेका छन्, लेक बुझेका छन्, बेसी बुझेका छन्, हरेक यो प्रकृति बुझेका छन्, यो नेपाल धरती मातालाई बुझेका छन्, यो नेपालको माटोलाई कलाकारहरूले बुझेको हुनाले त्यस्ता कलाकारहरू राजनीति क्षेत्रमा आउँदा यो अहिले चाहिँ धुलमुलो लागेको, अहिले चाहिँ एकदमै मैलो न मैलो देखेको राजनीतिमा केही भए पनि सफा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अब हजुरले फिल्म पनि खेल्नु भएको छ, कतिवटा फिल्म खेल्नु भएको छ होइन, त्यो फिल्महरू पनि खेलिराख्दाखेरि अहिले पछिल्लो समय हजुरको फिल्महरू देखिँदैन नि।
होइन, अहिले मेरो फिल्महरू अब फेरि म एउटा पुनेन्द्र झाजीको एउटा फिल्म गर्दैछु होइन। अब म विशेष गरी फिल्ममा भन्दा चाहिँ सानो पर्दामा रमाउने मान्छे। अब मैले भने अघि पनि जोगिन्दर पान पसल मैले 12-13 वर्ष हिमालय टेलिभिजन गरी विभिन्न नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन लगायत विभिन्न टेलिभिजनहरूमा आफ्ना हाँस्य कमेडी सिरियलहरू गरी प्रत्येक साल अहिले पनि गाई जात्रा निकालिरहेको छु होइन। तर फिल्ममा चाहिँ म अलिक कमै मात्रामा देखिने कलाकारमा पर्छु।
जस्तै अहिले गाई जात्राको कुरा गरिराख्दाखेरि हजुरले गाई जात्रा पनि लगभग दर्जनौँभन्दा नि बढी निकालिसक्नु भएको छ।
मैले 21-22वटा गाई जात्रा निकालेँ। यो साल समेत गएर मेरो 22औँ गाई जात्रा हो। यो साल हामीले राष्ट्रिय नाचघरमा धुर्मु, सुन्तली, मुलासाग, चम्सुरी लगायत दिनेश काफ्ले, राजा राजेन्द्र लगायतका हाम्रो टिमले गाई जात्रा प्रस्तुति पनि दियौँ हामीले अस्ति भदौमा। त्यसको गाई जात्रा सिद्धिएको भोलिपल्ट म मुलासाग ज्यू चाहिँ युरोप, बेलायत, आयरल्यान्ड र स्कटल्यान्डमा एक महिना गाई जात्रा कार्यक्रम लिएर पनि गयौँ। त्यहाँ रहेका नेपालीहरूलाई पनि गाई जात्रा मार्फत चाहिँ सन्देश दिने काम गरेका छौँ।
एउटा गाई जात्रा हाम्रो दर्शकहरूलाई पनि
पहाड़ देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, संविधान सभा ने पूरा कर दिया, संविधान सभा की सैया, संसद भवन में महंत ठाकुर भैया, महंत ठाकुर भैया। यो प्लेनको प्लेन पनि काका ठोकिन्छ, कहिले सिन्धुपाल्चोक, कहिले भट्टे डाँडो, माथि ट्राफिक छैन, कहिले त आकाशमै ठोकिन्छ, त्यसको बाउको ठाडो। यस्तै यस्तै गाई जात्रा चिजहरू
जस्तै यो यस्तो धेरै कहाँबाट आउँछ हजुरलाई, कहाँबाट यत्रो कला क्षमता?
होइन। अब अझ यो त याद गर्न चाहिँ थोरै याद गरिन्छ होइन, लेख्न त अझ धेरै नै लेखिया हुन्छ। 22 मिनट 25 मिनट भटभटाएर चाहिँ गाई जात्रा प्रस्तुति दिइन्छ।
एउटा गाई जात्रा पुरै तयारी गर्न कति समय लाग्छ?
एक महिना लाग्छ गाई जात्रामा चाहिँ, किनकि भएको कुरोलाई व्यङ्ग्य शैलीमा, व्यङ्ग्यात्मक शैलीमा प्रस्तुति गर्ने भावनाले।
एक महिना। जस्तै एक वर्षभित्र जति
जस्तै एउटा सिरियल भयो, सिरियलमा एउटा काल्पनिक पात्रहरू हुन्छन्, काल्पनिक पात्रबाट हँसाइन्छ भनेदेखि गाई जात्रा चाहिँ देशभरि घटेका महत्त्वपूर्ण घटनाक्रमहरूलाई चाहिँ सत्य कुरोलाई चाहिँ व्यङ्ग्यात्मक शैलीमा हँसौली पारामा प्रस्तुत गरिने भएको हुनाले यो गाई जात्रा चिजहरूलाई चाहिँ लेख्दा अथवा यसको तयारी गर्दा धेरै समय लाग्छ।
जस्तै अहिले देशमा भइरहेका यो राजनीतिको विषयमा अथवा नेताहरूको विषयमा व्यङ्ग्य गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब यस्तो, अब हामी अन्यत्र देशमा राजनीतिक दलप्रति नेताहरूप्रति व्यङ्ग्य गरिन्न, व्यङ्ग्य गरेको सुनिन्न होइन। हाम्रो देशमा आज 40औँ 50औँ वर्षदेखि हाम्रा पूर्वज आदरणीय व्यक्तित्व, आदरणीय श्रद्धेय हास्य कलाकारहरूले पनि यही राजनीति व्यङ्ग्य गर्दै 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 आज हामी तेस्रो पुस्ता पनि आज राजनीति व्यङ्ग्य गरिरहेका छौँ। किनभनेदेखि राजनीतिकले ट्र्याक नलिनाले, राजनीतिले सही नहुनाले, राजनीतिको स्थायित्व नहुनाले र राजनीतिले जनजनको मनोभावना नबुझ्नाले अहिले सबैभन्दा बढी राजनीतिमा व्यङ्ग्य हानिन्छ, होइन? र म यसै कार्यक्रम मार्फत, तपाईँहरूका टेलिभिजन मार्फत, तपाईँहरूका युट्युब च्यानल मार्फत पनि के भन्न चाहन्छु भने अब हास्य कलाकारले धेरै समय राजनीतिमा व्यङ्ग्य गर्ने दिन नआओस्, नेताहरूप्रति लक्षित गरेर व्यङ्ग्य गर्ने दिन नआओस्, होइन? चाँडोभन्दा चाँडो हामी समृद्धितर्फ अगाडि बढौँ, हामी लम्कौँ। बस हाम्रा जनजनका इच्छा आकाङ्क्षालाई राजनीतिक दलले चाहिँ घोषणापत्र कागजमा मात्रै होइन, कार्यान्वयनतिर अगाडि बढाउन्, सबै सुखी रहउन्, सुखी नेपाली रहौँ, यही नै शुभकामना दिन चाहन्छु।
अघि एउटा माथि एउटा त्यो भन्नुभएको थियो नेपाल के भन्नुभएको थियो कि समथिङ, मैले बिर्सेँ लास्टमा एउटा कार्यक्रम गर्दा त्यो सबै जनताले मन पराएको थियो होइन।
होइन, हाम्रा कला संस्कृति रीतिरिवाज भनेकाले हामी नेपालीलाई एक मुष्टमा बाँधेको छ। हामी हिमाल पहाड तराई मधेस, चाहे पूर्वको मेची भेग, चाहे पश्चिमको लिपुलेख, यी सबैलाई चाहिँ हाम्रो कला संस्कृति रीतिरिवाजले एक ठाउँमा बाँधेको हुनाले के भन्न चाहन्छु भने सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, मेची रुँदा महाकाली पनि रुनुपर्छ, महाकाली पनि रुनुपर्छ। बस यो भयो भने हाम्रो अझ राष्ट्रियता, हाम्रो राष्ट्र,
अर्को एउटा मैले अर्को एउटा के सुनेको थिएँ भने जय काली जय भद्रकाली के के समथिङ पनि भन्नुहुन्थ्यो।
यो भगवानका नामहरू हुन्, होइन? हाम्रा 33 कोटी देवी देवता, पाउ पाथिभरा पाथिभरा कामाख्या दन्तकाली विजय शुभा बराछत राजारानी राजारानी कङ्कालिनी छिन्नमस्ता पञ्चधुरा रातदेवी गिरिजामाई सोनामाई कमलामाई सतीदेवी हजारीमाई रेखामाई कारक बाबा गड्डली बाबा मलङ बाबा पौराई बाबा सफैमाई माता चिम्नीमाई माता सुखदेव बाबा कोइली भार आमोदेवी मसाई सिद्धनाथ बाबा बौद्धुरमाई माता पाली भगवती मालिका देवी दाउने देवी सुपा देवराली बागेश्वरी स्वर्गदारी उग्रतारा शैलेश्वरी सुषमा देवी मस्ता देवी जल्पा देवी बडी मालिका भुवर भवानी ललै बाबा जगन्नाथ बाबा ठाकुरदार बाबा, सारा देवालय शिवालयहरूले तपाईँ हामी सबैलाई रक्षा गरून्। जय भोले बाबा, जय शम्भो, जय भगवान बुढा नीलकण्ठ भगवान।
कहाँबाट याद हुन्छ यति धेरै भगवान?
यो त मैले टेलर मात्रै भन्दैछु, धेरै नै छन्, होइन? अझ म त लगभग लगभग 500-600 जना नेपालमा रहेको देवालय र शिवालयहरूको नाम भन्छु, मैले छोटकरीमा यहाँलाई टेलर मात्रै प्रस्तुत गरेँ।
जाँदा जाँदै फेरि एउटा गाई जात्रा सुन्नु मन लाग्यो।
अरे हजुर जोगिन्दरको पान हजुर, जोगिन्दरको पान हजुर, मिठा पान, पिला पान, सादा पान, सङ्गम पान हजुर। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार, नमस्कार, thank you.
अब हामी अन्तिममा आइसकेका छौँ होइन।
हजुर,
अन्तिममा म के भन्न चाहन्छु भने हजुरलाई मनमा लागेको कुराहरू हाम्रो दर्शकमाझ केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने हजुरले मजाले खुलेर भन्छु।
होइन, केही नै होइन, सम्पूर्ण दर्शक महानुभावलाई एकदम कोटी कोटी प्रणाम गर्न चाहन्छु। आज दर्शक महानुभावको माया ममताले 20औं वर्षदेखि म यहाँहरूको छेउमा, यहाँहरूको छत्रछायामा यहाँहरूसँग चाहिँ घुलमिल गर्न पाएको छु। यहाँहरूले हाम्रा गीत सङ्गीत हास्य व्यङ्ग्य हास्य रसहरूलाई अति नै मन पराइदिनुहुन्छ। बेला बेलामा हामीले गरेका प्रस्तुतिहरूको बारेमा पनि अझ सल्लाह सुझाव दिनुहोला। हामीले गाईजात्रा प्रस्तुतिहरू म जहिले पनि OSR digital मार्फत म बजारमा ल्याउने गरेको छु। मेरा गाई जात्रा मैले प्रस्तुति दिँदा मेरो लेखन शैलीमा अथवा मैले भटभटाउने शैलीमा, मैले आफ्नो अभिनय गर्ने शैलीमा कुनै त्रुटिहरू भएमा अथवा कुनै कमी कमजोरी भएमा ओभ्याइदिनु होला। यहाँहरूलाई यी विकृति विसङ्गतिको बारेमा हास्य व्यङ्ग्य मार्फत चाहिँ झटारो हान्ने काम हामी निरन्तर गरिरहनेछौँ। यहाँको माया, सारा दर्शक महानुभावहरूको माया ममता आशीर्वाद पाइरहौँ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you, नमस्कार, धन्यवाद, धन्यवाद।